नमस्कार, म टेकनारायण भट्टराई, न्यूज 24 टेलिभिजनको प्रस्तुति सीधा कुरा मुख्यमन्त्रीको यो मञ्चबाट आजको पावर न्युज प्रस्तुत हुँदैछ। हामी बागमती प्रदेश राजधानी हेटौडामा छौँ। यहाँका मुख्यमन्त्री शालिग्राम जमकटेलका साथ प्रमुख प्रतिपक्षी एमाले प्रतिनिधि विश्लेषक सहित यो कार्यक्रम सभा हलमा उपस्थित सहभागी पनि आज प्रत्यक्ष हाम्रो साथमा हुनुहुन्छ। प्रदेश सरकारको नेतृत्वकर्ताको हिसाबले मुख्यमन्त्रीज्यूसँग सवाल जवाफको यो कार्यक्रम हो। सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका मुख्यमन्त्रीज्यूहरूसँग सीधा प्रश्न र खुला बहस यस प्रकार सम्पन्न भइसकेको छ। अघिल्लो कार्यकालका सातै प्रदेशका मुख्यमन्त्रीज्यूहरूसँग पनि यसै गरी सातवटै प्रदेशमा कार्यक्रम गरिएको थियो। प्रदेश संरचनालाई आम जनले गरेको मूल्याङ्कन र प्रदेश सरकारका अनुभवहरू, मुख्यमन्त्रीहरूका उपलब्धिहरू र समस्याहरूलाई जनताकै आवाजमा उतार्नु यो कार्यक्रमको उद्देश्य रहेको छ। दर्शकवृन्द, देशकै राजधानी समेत रहेको काठमाडौँ समेत समेटिएको यो बागमती प्रदेशको बहुआयामिक वैभव छ, मौलिकता छ। वैभव मात्रै छैन, यसका आफ्नै खालका संवेदनशीलता र जटिलता पनि एक प्रकारको विशिष्ट नै छन्। 13वटा जिल्ला यो प्रदेशमा समाहित छन्। 3 महानगर, 1 उपमहानगर, 41 नगर, 74 गाउँपालिका बागमती प्रदेशको हिस्सामा समेटिएका छन्। प्रदेशसभा सदस्य सङ्ख्या यहाँ रहेको छ 110 जनाको र संयोग हिजो मङ्गलबारदेखि यहाँ प्रदेशसभा चलिरहेको छ, आज बुधबार पनि चल्नेछ। त्यसकारणले हामी यो बिहानैको समयमा कार्यक्रमलाई रेकर्ड गरिरहेका छौँ। दर्शकवृन्द, कार्यान्वयन चरणको एक दशक पनि नबित्दै प्रदेशलाई किन राष्ट्रिय बोझको रूपमा अर्थ्याइँदैछ? प्रदेश संरचनाको औचित्यमाथि किन प्रश्नहरू बर्गेल्ती उठिरहेका छन्? प्रदेश खारेजीको मागका स्वरहरू किन गुन्जिएका छन्? यो एउटा अहम सवाल छ सैद्धान्तिक हिसाबले, र यहाँका विषयगत मुद्दाहरू त फेरि छँदैछन्, सहभागीहरूबाट ती आउनेछन्। यस अवसरमा मुख्यमन्त्रीज्यू यहाँ उपस्थित हुनुभएको र स्थानीय भुक्तमान नागरिकहरू समेत प्रमुख प्रतिपक्षी विश्लेषकहरू समेत उपस्थित भएको सभामा यहाँ राख्नुपर्ने केही अहम महत्त्वपूर्ण हाइलाइट्सहरू छन्। 2079 पुस 25 गते माननीय शालिग्राम जमकटेल यो प्रदेशमा मुख्यमन्त्रीका रूपमा नियुक्त हुनुभयो। पहिलो निर्णय नै उहाँको मन्त्रालयहरूको सङ्ख्या कटौती गर्ने थियो र त्यसलाई लोकप्रिय मानिएको थियो। एमाले र राप्रपा काल थियो, साझेदारीको थियो, त्यहाँ 3वटा मन्त्रालय कटौती गरियो, पछि समीकरण फेरियो र काङ्ग्रेसको गठबन्धनमा एक मन्त्रालय फेरि थप भएको स्थिति छ। एक वर्षमा पनि संसदीय समिति अपूर्णको स्थिति यहाँ पनि छ, अन्य प्रदेशहरूमा पनि यो स्थिति छ। सभापति चयन समितिका सभापति चयनको समाधान दिन असमर्थताको स्थिति छ मुख्यमन्त्रीज्यूको। आफ्नै संरचना निर्माणमा ढिलाइ भएका कारणले पर्यटन मन्त्रालयसहित केही प्रदेशका संयन्त्रहरू, इकाइहरू भाडाका घरहरूमा चल्दै आएका छन्। करोडौँ भाडा खर्च भारका रूपमा यो प्रदेशले झेल्नु परिरहेको स्थिति छ। दर्शकवृन्द, गुनासा समस्या त यहाँ उपस्थित महानुभावहरूबाटै आउनेछन्, किनभने उहाँहरूलाई हामीले यहाँ उपस्थित गराएका छौँ। हामी धेरै समस्यामा प्रवेश नगरौँ। एक वर्ष अवधिमा यहाँका केही उपलब्धिहरू, मुख्यमन्त्रीका केही प्रगतिहरू जो छन् हामीले देखेका, ती यहाँ म सरस्वती सुनाउँदैछु। उच्च शिक्षा परिषद गठन गरी विश्वविद्यालय हेटौडामा स्थापनाको पहल मुख्यमन्त्रीज्यूबाट भएको देखिन्छ। मुख्यमन्त्रीहरूको हेटौडा भेला गरी प्रधानमन्त्रीको ध्यानाकर्षण यहाँबाट भएको छ, त्यसको अगुवाई यहाँका मुख्यमन्त्रीले गर्नुभएको छ। अब सुरु हुन्छ बागमती प्रदेश बहस सीधा कुरा मुख्यमन्त्रीसँग। माननीय मुख्यमन्त्री शालिग्राम जमकटेल, बागमती प्रदेश, यहाँलाई हार्दिक स्वागत छ मान्यज्यू। यसै गरी एमाले संसदीय दलका नेता जगन्नाथ थपलियाज्यूलाई आजको कार्यक्रममा हार्दिक स्वागत छ। र हामीसँग भोजराज ढकालजी हुनुहुन्छ, यो कार्यक्रमको हाम्रो पर्यवेक्षकको रूपमा, विश्लेषकको रूपमा भोजराज सरलाई पनि स्वागत छ। र यो सभा हलमा उपस्थित सम्पूर्ण महानुभावहरू जो आज मुख्यमन्त्रीज्यूसँग सिधा कुरा गर्न उपस्थित हुनुहुन्छ, यहाँहरू सबैलाई हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजनको तर्फबाट। मुख्यमन्त्रीज्यू, यहाँले मुख्यमन्त्रीहरूको पहल, मुख्यमन्त्रीहरूको यहाँ भेला गरेर प्रदेशको औचित्य पुष्टि गर्नु र यसका चाहिँ समस्याहरूको समाधानका लागि केन्द्रलाई झकझक्याउनु भएको छ। यो थोरै अलिकति प्रारम्भिक चरणमा सङ्घीयताप्रति जे बेखुसीको स्थिति बनेको छ, प्रश्नहरू उठेका छन्, यसमा तपाईँहरूको बुझाइ र यसलाई साकार पार्नका लागि के कसो तपाईँहरू सोच्दै हुनुहुन्छ? यहाँबाट जाउँ।
धन्यवाद। मैले जनता सङ्घीयताको विरुद्धमा रहेको देख्दिनँ। राजनीति हिसाबले यो व्यवस्थालाई विरोध गर्ने भनेको हिजोको सामन्ती एकात्मक राज्य व्यवस्थाका पक्षपातीहरू र जनतालाई लेख्न, बोल्न, सभा सम्मेलन गर्न नदिने र त्यसको निम्ति हामीले बन्दुक बोकेर लडेर ल्याएको व्यवस्थामा आज रोस्टममा गएर संसद भएर सांसद भएर यही व्यवस्थाको भत्ता खाएर अनि यही व्यवस्थाको सेवा सुविधा लिएर अनि यो व्यवस्थाको विरोध गर्ने अधिकार तिनले पाएका छन्। त्यसैले यसलाई हामीले लोकतन्त्रको एउटा सुन्दर पक्ष भन्नुपर्छ। हिजो राजाको शासनको बेलामा हामीलाई यो बोल्ने अधिकार थियो हो।
सटिकमा
त्यसैले के हो भने म भन्दैछु कि सङ्घीयता नहुँदाखेरि यो विकास थियो, गाउँमा यो बाटोघाटो थियो, यो स्कुल पानीहरू थिए होइन।
हजुर, एउटा मोटो मुख्यमन्त्री मोटो गुनासो चाहिँ
त्यसैले जनता यो विकास देख्न नचाहने विकास
हजुर,
विरोधीहरूले अहिले सङ्घीयताको विरोध गरिराखेका छन्। जनताले कहाँ विरोध गरेका छ?
क्षमा चाहन्छु, मैले यहाँनिर रोकेँ।
अझ राम्रो विकास ल्याइदिनुहोस् भनिराखेका छन्।
एकदम सटिक
त्यसैले सङ्घीयतामा छिछि दूर दूर होइन। अहिले पनि ल जनमत सङ्ग्रह गर्ने हिम्मत छ? सङ्घीयताको पक्षमा छन् कि सङ्घीयताको विरुद्धमा छन् जनता? ल सडकमा जाउँ न हामी, अहिले जनमत सङ्ग्रह गरौँ, यहीँ गरौँ, नमुना जनमत सङ्ग्रह गरौँ। ल म तयार छु।
गुनासो के छ भने मुख्यमन्त्रीज्यू, एक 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 एक
गुनासो विकासको काम अझ राम्रो गर्न पर्यो भन्ने चाहिँ गुनासो हो।
प्रश्न राखौँ है त।
जनताको आशा अपेक्षा भनेको अझ राम्रो विकास काम गर्नुहोस्, सङ्घीयता ल्याउनको निम्ति लडेको बलिदान गरेको दलहरू मिल्नुहोस्, झगडा नगर्नुहोस्, त्यो चाहिँ राम्रो पक्ष हो।
तपाईँहरूले प्रयोग गर्ने एउटा शब्द छ क्या, मुट्ठीभरहरूको कब्जाबाट शासन सत्ता सर्वहाराको वर्गमा।
ल अब भन्नुहोस्।
मान्छेहरू के भनिरहेछन् भने एक थरी मुट्ठीभरबाट अर्का थरी मुट्ठीभरमै शासन व्यवस्था अथवा राज्य सत्ता गयो भन्ने तपाईँहरूका प्रति बढी गुनासो छ। अर्का थरी मुट्ठीभर हुनुभयो तपाईँहरू भन्ने छ।
मुठी सुन्नु न, जस्तो हिजो तपाईँलाई म भन्छु, हिजोको सङ्घीय संसद हेर्नुहोस्, त्यहाँ कस्ता मान्छे हुन्थे? त्यहाँ दलितको प्रतिनिधित्व थियो, त्यहाँ महिलाको प्रतिनिधित्व थियो, त्यहाँ जनजातिको मधेसीको प्रतिनिधित्व थियो? थिएन। अनि स्थानीय सरकार हिजो यो स्वरूपमा थियो, यो प्रतिनिधित्व थियो? थिएन। त्यस कारणले गर्दा यो नै मैले भने नि, यो राजनीतिक विरोध हो जसले यो व्यवस्था पचाउन सकेका छैनन्। त्यसैले मुठीभर भनेको विद्या भण्डारी राष्ट्रपति भएको मुठीभर हो, रामवरण यादव राष्ट्रपति हुने मुठीभर हो, त्यसलाई मुठीभर भन्ने हो हामीले? यो सही तर्क हो। अनि अहिले रामचन्द्र पौडेल राष्ट्रपति हुनु मुठीभर हो? जनताले चुनेको जनप्रतिनिधि मार्फत राज्यका सबै निकायहरू चाहिँ सञ्चालन हुनु मुठीभरको हुन्छ कि हिजोको चाहिँ जन्मिँदै राजा हुने त्यो चाहिँ के हो? परिवार होइन, त्यो एउटा परिवार होइन। त्यसैले यो तर्क चाहिँ जनताले खारेज गरिसकेका तर्क हो के जबरजस्त अहिले उठाउन खोजिँदैछ। मिडियाकर्मी साथीहरूलाई म भन्न चाहन्छु, सङ्घीयताको पक्षमा बहस गर्नुहोस् न तपाईँहरू, सङ्घीयताले गरेका राम्रा कामहरूको प्रचार गरिदिनुहोस् न। कसैको खराबी छ भने ठिक छ, गलत कुरालाई हामीले गलतै भन्नुपर्छ जसले गरे पनि। तर आज सङ्घीयताले गरेको यत्रो विकास, ग्रामीण विकास, सारा तपाईँको चाहिँ हाम्रो चाहिँ समानुपातिक समावेशी धर्मनिरपेक्षता, राज्यको नजरमा सबै धर्म जाति संस्कृति सबै समान, अनि हाम्रो नेपालको अन्तर्राष्ट्रिय पहिचान भनेको चाहिँ बहुजातिक, बहुभाषिक, बहुसांस्कृतिक, बहुभूगोल, जसलाई आज संविधानले सम्बोधन गर्यो, जो अनुसारको हाम्रो समाजको बनावट अनुसारको चाहिँ व्यवस्था स्थापना भएको छ। अब यी सामन्ती एकात्मक राज्य व्यवस्थाका हिमायतीहरू लेख्न बोल्न नदिनेहरूलाई अहिले एउटा सामान्य चाहिँ दलितको छोरी मन्त्री भएको मन परेको छैन, कार्यपालिका सदस्य भएको मन परेको छैन, सांसद भएको मन परेको छैन, रामवरण यादव राष्ट्रपति भएको मन परेन, हामी जस्ता सामान्य किसानका छोराहरू नेतृत्वमा आएर जनताको कुरा उठाएको मन परेन।
ल हेलो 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 हजुर,
कुरा यति हो, अरू केही पनि होइन।
ल ल
जनता सङ्घीयताको पक्षमा छन्, यो व्यवस्थाको पक्षमा छन्।
ठिक छ।
मैले यही कुरा राख्न चाहन्छु।
ल, सङ्घीयताको यो सैद्धान्तिक प्रश्नमा मुख्यमन्त्रीज्यूबाट स्पेसिफिक जवाफ आएको छ। हामी विषय अब अलिकति मुद्दा केन्द्रित हुन्छौँ। यो बिचमा यति बेला जहाँ हामी उपस्थित छौँ यो मितिमा हिजो मङ्गलबारबाट संसद यहाँको प्रदेशसभा सुचारू भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलिया हुनुहुन्छ, जसले हिजो प्रदेशसभामा पूरक बजेट ल्याउन सरकारसँग यहाँहरूको माग थियो। आजको संसद यहाँको प्रदेशसभाका प्रति प्रतिपक्षीको योजना के छ अग्रिम अलिकति थाहा पाऊँ। अनि यो प्रदेशको स्थिति कस्तो चल्दैछ, प्रदेशसभाले बिजनेसको मामलामा अनि मुख्यमन्त्रीज्यूको समीक्षा, म यहाँलाई 2 मिनटमा यो अलिकति सार खिचिदिनका लागि अनुरोध गर्छु। थपलियाज्यू।
बागमती प्रदेश कसरी सञ्चालन भइरहेको छ भन्ने सन्दर्भमा यहाँहरू सबै मिडियाका साथीहरूलाई थाहा छ। अब मुख्यमन्त्रीजीको मजबुरी छ, मैले त्यसमा केही भन्दिनँ, किनभने गठबन्धनद्वारा चलाउनु परेको छ, उहाँले उसलाई मिलाउँदा उसलाई मिलाउँदा उसलाई मिलाउँदा हैरान छ। त्यसका कारणले पनि होला उहाँले टाइममा संसद बोलाउने, त्यसलाई बिजनेस दिने हाउसलाई, अनि जनतामा प्रवाह, सेवा प्रवाह गर्ने काममा अलिक कमजोरी भएको छ। यसलाई आगामी दिनमा सच्याउनु नै हुन्छ होला। हामीले हिजो त्यो कुराहरू संसदमा पनि भेटघाटमा पनि हामीले बताइरहेका छौँ। र नेकपा एमाले संसदीय दलको एउटा प्रमुख भएको हिसाबले म के भन्न चाहन्छु भने, जसरी चल्नुपर्ने सङ्घीय संरचनालाई जसरी व्यवस्थापन गर्नुपर्ने, हिजो एक चरणमा निकै कठिन थियो, हामी सुनेका मात्रै थियौँ यस्ता सिस्टमहरू, तर हामीले व्यवहारमा लागू गरेका थिएनौँ। हामीले नयाँ ढङ्गले जानुपर्दा हामीले धेरै सफलता प्राप्त गरेका छौँ। नेपाली जनताले सङ्घीय सिस्टमलाई व्यवस्थापन गर्ने कुरामा धेरै सफलता मिलेको छ। तर हामीले सरकार चलाउने तौर तरिकामा एउटा जनमतमा पनि समस्या भयो। हामीले यो पनि कुरालाई हेर्नुपर्छ। हामीले अलिकति हामीलाई त्यतिखेर संविधान ल्याउनु पनि थियो, नल्याउने दिने तत्त्वहरू पनि थिए, त्यसलाई चिराफारा गरेर ल्याउनु पर्थ्यो। र केही केही कुराहरू सङ्घीय समानुपातिका सन्दर्भमा प्रत्यक्ष हामीले यो गत वर्षको बजेटमा अलिक पक्षपाती बजेट भयो, समानुपातिक ढङ्गले वितरण भन्ने भएको भएन, जहाँ पुग्नुपर्ने त्यहाँ पुगेको छैन भन्ने हामीले प्रश्न उठायौँ।
Hello hello
त्यसमा हाम्रो मुख्यमन्त्रीज्यू र हाम्रो बिचमा सौहार्दपूर्ण वातावरणमा कुराकानी भएर एउटा सम्झौता हामीले गरेका थियौँ।
hello hello,
यो बजेटको प्रश्न मात्रै होइन, यो बजेटको मात्रै प्रश्न होइन कि यो सरकारलाई कुन ढाँचाले चलाउने, जनमुखी कसरी बनाउने, समानुपातिक धेरै जिल्लाका सबै ठाउँहरूमा, भूगोलहरूमा, जनजातिहरूमा, जातिहरूमा कसरी हामीले लैजाने भन्ने प्रश्न हो। त्यसमा असन्तुलित भयो, करेक्सन गर्नुपर्छ भन्ने स्थिति भयो, करेक्सनका कुराहरू पनि भए। अब अहिलेसम्म के कारणले हो उहाँले सक्नु भएन, नसकेको कारणले के हो भने हामीले अब यसो गरौँ त, त्यसो भयो भने तपाईँलाई साह्रै अप्ठ्यारो भयो भने संसद सार्वभौमिक ऊ चाहिँ संसद हो, त्यहाँ लगेर चाहिँ करेक्सन गरौँ, हाम्रो भनाइ त्यो हो।
हस् हस् हजुर
त्यसमा कुनै।
हस्। म भोजराज ढकाल सरसँग जान्छु। यहाँसँग डेढ मिनटको म यहाँ समय दिन्छु। अलिकति सार खिचिदिनुहोस् बागमती प्रदेशको, यहाँ हामी हेटौडामा छौँ, यहाँको स्थिति कस्तो चलिरहेको छ, विश्लेषकीय नजर अलिकति उतारिदिनु कृपया।
धन्यवाद सर। म पहिलो यहाँ माननीय मुख्यमन्त्रीज्यू र हाम्रो प्रतिपक्ष दलका नेताहरू हुनुहुन्छ दुईजना, उहाँहरूको एउटा कुरामा केमा कन्भिन्स छु भने म प्रदेश संरचनालाई जसरी नेगेटिभ कोणबाट विश्लेषण गरिएको छ, एउटा विश्लेषकको नाताले मैले भन्दा यो समस्या होइन जस्तो मलाई लाग्छ। शासन प्रणाली समस्या होइन भन्ने कुरामा म चाहिँ कन्भिन्स छु व्यक्तिगत रूपमा। तर समस्या चाहिँ के छ भन्छ भने पोलिटिकल पार्टीहरूमा को प्रवृत्तिगत विशेष छ नि कमजोरी, प्रवृत्तिगत कमजोरी चाहिँले नै अब आज अनेकौँ कोणबाट चाहिँ यो राज्य संरचनाकै सन्दर्भमा चाहिँ थ्रेट आइरहेको हो। म आज यहाँ हुनुहुन्छ दुइटै नेताहरू, तपाईँहरूसँग मेरो एउटा क्वेसन छ। आज हाम्रो यो न्यूज 24ले एउटा राम्रो एउटा चाहिँ संस्कृति विकास गर्न खोजेको छ। आज जे यो काम गर्न खोजिएको छ नि, यो त संस्कृतिको रूपमा विकास हुनुपर्ने हो, समृद्धिको बारेमा बहस हुनुपर्ने हो। अब हिजोको जस्तो खालि भाषण मात्रै दिने जनतालाई, त्यो तरिकाले जनताहरूले अब ओपन भइसकेको छ। अब नेताहरू माथिल्लो नेतादेखि तल्लो तहका नेताहरूको सबै प्रवृत्तिगत विशेषताहरू सबै जनताको आँखाले देख्न सक्ने भइसकेको छ। अब मिडियाले त्यो कुरालाई कभर गरिसकेको छ। म एउटै कुरा भन्छु, यहाँबाट उहाँहरू जानुहुन्छ, 24 घन्टा हुन्छ टाइम, त्यो 24 घन्टामा म मुख्यमन्त्रीज्यूलाई भन्छु, हजुर 2 वर्ष 3 वर्ष कति वर्ष हुनुभयो, हजुरले दिनको 1 घन्टा तपाईँले कतै समृद्धिको प्रयोगशाला छ, तपाईँले गएर त्यहाँ यसो समृद्धि सोच्ने क्या, कतै गएर तपाईँको प्रयोगशालामा गएर चाहिँ समृद्धिको बारेमा सोच्न 24 घन्टामा 23 घन्टा तपाईँहरू नेता हो, तपाईँले सोच्न भ्याउनुहुन्न। तर प्रदेशको लागि जम्मा 1 घन्टा एभरेजमा दिनमा यसो कतै चाहिँ एउटा प्रयोगशालामा गएर, मैले समृद्धिको प्रयोगशाला भन्छु जहाँ आर्थिक वृद्धि, आर्थिक समृद्धिका कुराहरू हुन्छन्, कसरी बढाउने, जनतालाई कसरी खुसी पार्ने भन्ने जुन त्यो प्रयोगशाला छ, तपाईँहरूसँग छ 1 घन्टा कतै कुरा गर्ने त्यस्तो कुनै फोरम छ भने भनिदिनु होला।
अब मञ्चतर्फ माइक जानेछ। यहाँहरूले आफ्नो परिचयसहित सटिकमा 1 मिनटको समय अवधि यहाँलाई हुनेछ। संसदमा माइक काटिन्छ नि, संसदले बोल्दा बोल्दै राम्रो बोलिरहेछ, सुन्न मन लागिरहेछ, तै पनि बाध्यता हुन्छ कि माइक काटिदिने, त्यो बाध्यतालाई बुझिदिनु होला। माइक नकाट्दै आफ्नो सटिक प्रस्तुतिहरू राखिदिनु होला।
ऋण लिन जाने मान्छेले चाहिँ घर जग्गाको चाहिँ धितो राख्दाखेरि चाहिँ कर तिर्नु परिरहेछ। व्यवसाय गर्छु भन्नेले रजिस्ट्रेसन दस्तुरको नाममा अनेकौँ कर तिर्नु परिरहेछ। उद्यमशीलता कहाँबाट जन्मिन्छ? जापानमा बनेको टोयोटा गाडी 4 करोडको किन्दाखेरि तपाईँलाई चाहिँ ब्याङ्कले पत्याइदिन्छ बिना धितो, फुल इन्सुरेन्स। नेपालमा बनेको 1.5 लाखको गाई किन्न खोइ इएमआई।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मुद्दामा दलहरू एकबद्ध छन्, केही फरक मत राख्ने दलभन्दा बाहेक। यद्यपि अहिले पछिल्लो समय जनताको समृद्धिको विषयमा भने सत्ता पक्ष र प्रतिपक्षमा रहँदा पनि राजनीतिक मुद्दा होला, निर्वाचनबाट आउनुहुन्छ, त्यो राजनीतिक मुद्दा भयो, त्यहाँ फरक मत रहनु स्वाभाविक छ। तर जनताका एजेन्डामा किन तपाईँहरू एकजुट हुन सक्नुहुन्न? लामो समयसम्म सदन चलेन, 4.5 महिना लगभग सदन चलेर हिजोबाट सदन सुरु भएको छ र यसले नियमितता कसरी पाउँछ?
मेरो नितान्त यो जनसरकारको कुरा छ, राजनीतिक तपाईँहरू जसरी गर्नुहोस्, म त्यतातिर ध्यान पनि दिँदिनँ, मलाई त्यति फुर्सद पनि छैन। र सक्नुहुन्छ भने जनताको निम्ति काम गरिदिनुहोस्, किनभने धेरै ठुलो लडाइँ तपाईँहरूले गर्नुभएको छ, जनताको अपेक्षा पनि छ। र आजसम्म चाहिँ गर्नु भएन भन्ने यो जनताको ठम्ब्याइ हो। आजसम्म यो 17-18 वर्षको बिचमा चाहिँ केही गर्नु भएन। र म पोइन्टमा गएँ। विगत एक वर्ष पहिला रोटरी क्लब अफ हेटौँडाले हेटौँडा अस्पतालमा इसिजी, इको, टिएमटी लगायत हार्टको एउटा हार्ट सेन्टर खडा गरेको छ। र त्यहाँ चाहिँ हेटौँडामा अहिलेसम्म एक वर्षदेखि हामी धेरै ठाउँमा दौडधुप गऱ्यौँ, गर्दा गर्दै पनि त्यहाँ एउटा कार्डियोलोजिस्ट डाक्टर नभएको कारणले हेटौँडामा प्रत्येक वर्ष 2 जना 4 जना 5 जना मान्छे बाटोमा एक ठाउँबाट अर्को ठाउँमा हस्पिटल पुग्दा पुग्दै बिचैमा मर्नुपर्ने अवस्था छ।
मल, बिउ, बिजन, दुध, तरकारी लगायतको कृषिजन्य वस्तुहरूको 80% भूभाग यो बागमती प्रदेशमा उत्पादन गर्ने भूभाग छ, घडेरी बाहेक। यसलाई चाहिँ यहाँहरूले ध्यान दिनुपर्छ।
सहभागीहरूबाट प्रश्न लिने र यहाँबाट त्यसको जवाफ, यो दोहोरो सवाल जवाफको कार्यक्रम भएको कारणले अहिले जुन प्रथम खण्डमा उठेका सवालहरूको जवाफका लागि म अनुरोध गर्छु।
हजुर धन्यवाद। पहिलो त प्रश्न राख्ने सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सवाललाई अथवा तपाईँहरूको प्रश्नलाई म नकारात्मक ढङ्गले लिन्न, यसलाई म सकारात्मक ढङ्गले नै लिन्छु। पहिलो कुरा करको विषयमा भाइले उठाउनुभयो। वास्तवमा अब हामी प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकार आफ्नो संवैधानिक जो अधिकार छ त्यो अनुसारको कर उठाउने र तपाईँको चाहिँ त्यसलाई खर्च गर्ने अधिकार छ। र हामीले प्रचलित हाम्रो जे मापदण्ड हो, जो नीति हो अथवा सरकारको जे कानुन हो त्यो अनुसार मात्रै राजस्वका कामहरू भएका छन् र प्रदेश सरकारले अतिरिक्त करहरू त्यस्तो लागेको छैन। अब हाम्रो राज्यको आम प्रणालीभित्र पर्यो त्यो मैले अहिले, किनभने भन्सार चाहिँ मैले फेरि पनि भन्नुपर्छ, त्यो मसँग जोडिन्छ। तर कुरा के हो भने जवाफदेहिता त म पनि हुनुपर्छ, तर के हो भने भन्सारको अधिकार चाहिँ अहिले सङ्घीय सरकारको उसमा पर्छ, अधिकार क्षेत्रभित्र पर्छ। त्यस कारणले गर्दाखेरि ठिक छ, यस्ता कुराहरूमा एकछिन भाइ पहनु, त्यसैले यस्ता कुराहरूमा चाहिँ सरकारको राज्यको जो आम पोलिसी हो त्यो संसारमै छ र त्यही अनुसार नेपालमा नै हुने कुरा भयो। सुधारेर जानुपर्छ, जनतालाई सहुलियत दिनुपर्छ, बढी कर लाउनु हुँदैन भन्ने कुरामा म चाहिँ एकदम प्रतिबद्ध छु र सचेत छु। म यो कुरा राख्न चाहन्छु। अर्को हाम्रो पत्रकार साथीले उठाउनुभयो समृद्धि कहिले आउँछ, कसरी आउँछ भन्ने कुरा। तपाईँ हामीले चाहिँ अब बहस कहाँ गर्नुपर्छ भने नि, सबैको साझा मुद्दा हो यो। राजनीतिक पार्टीले नेतृत्व गर्ने हो, सरकारमा बस्नेले नेतृत्व गर्ने हो। जनताको चेतना, जनताको सोच पनि अब बदल्न जरुरी छ। किनभने म यहाँहरूलाई भन्न चाहन्छु, अहिले सुरुमा उहाँले अलिकति बागमती प्रदेशको कुरा गर्नुभयो। समृद्धि भन्ने चाहिँ एउटा नीति बनाएपछि आउने हो। तपाईँहरूलाई म भनौँ, तपाईँ हामी भुक्तभोगी छौँ नि, हाम्रो खर्च गर्ने प्रणाली, हामीले दिने अनुदानहरू यी सबै के भए भने परिणाममुखी भएनन्। त्यसैले अहिले बागमती प्रदेश सरकारले 5 वर्षको कृषि क्षेत्रको नीति बनाएको छ। हामीले कार्यविधि पास गरेका छौँ। 85वटा पालिकालाई हामी उत्पादनको पकेट क्षेत्र बनाउने भनेका छौँ। त्यो उत्पादनको पकेट क्षेत्र चाहिँ अहिले उहाँ किसान दाईले कुरा उठाउँदै गर्दा अहिले चाहिँ हाम्रो पकेट क्षेत्रको मोडेल के हो भने एउटा व्यक्तिले पाल्ने 10वटा गाई, 20वटा गाई, 25वटा भैँसी, त्यो पकेट क्षेत्र होइन। हामीले त 25-25 भैँसी पाल्ने किसान चाहियो। अब त्यो मोडेलमा बागमती प्रदेशले लाँदैछ, नयाँ नै नीति बनाएको छ। त्यो गृहिणी महिलाको कार्यक्रम 5 वर्षको नीति हामीले बनाएका छौँ, होइन? युवाहरूको पनि हामीले 5 वर्षको नीति बनाएका छौँ। अब दलितहरूको 5 वर्षको नीति बनाएका छौँ, दलित विकासको, चेपाङ विकासको। त्यसैले मेरो बुझाइ के हो भने हामीसँग प्रष्ट नीति भएन। हामी चाहिँ अलिकति के हो भने बजेटहरू छर्ने र तपाईँको चाहिँ एउटा लक्ष्यमा नपुग्ने ढङ्गले जो हाम्रो नीति छ त्यो नीतिलाई हामीले बदलेर अलिकति केन्द्रीकृत ढङ्गले जाने गरी हामीले सोचेका छौँ। त्यसैले वैदेशिक रोजगारीमा जाने कुरा नराम्रो होइन। वैदेशिक रोजगारीमा संसारका मान्छेहरू छन्, धनी मुलुकका पनि छन्, तर हाम्रो सन्दर्भ कहाँ हो भने हाम्रो नेपालबाट जाने दाजुभाइ दिदीबहिनीहरू असाध्यै अनस्किल मान्छेहरू गए र उहाँहरूले चाहिँ तल्लो स्तरको काम गर्नु पर्यो। त्यसैले अहिले हामीले सक्षम मान्छे पढेर राम्रोसँग जाँदा त बाहिर जाँदाखेरि बिग्रिँदैन, उहाँहरू आफ्नो देशको एउटा चाहिँ मर्यादा राखेर राम्रोसँग काम गर्नुहुन्छ। त्यसैले के हो भने सकेसम्म हामीले यहीँ रोजगारीमा दिनुपर्छ। त्यसैको निम्ति अहिले यो किसानको नीति जो हामीले कृषि विकासको नीति जो हामीले प्रदेशमा बनाउँदैछौँ, यसले चाहिँ रोजगारी सिर्जना गर्छ, बाहिर जाने कुरा रोकिन्छ। गृहिणी महिलासँग जोडेको कुरा, महिला समृद्धिको कुरा, त्यसले चाहिँ बाहिर जाने कुरा रोकिन्छ। अर्को कुरा तपाईँहरू यहाँ हामीले एउटा बहस गर्न पनि अत्यन्तै महत्त्वपूर्ण कुरा छ। मलाई थाहा छैन यसमा के उठ्छ, जस्तो तपाईँ हामीले एक भएर किन नउठाउने। आज विद्यार्थीहरू एसी पास भइसकेपछि अथवा 12 क्लास पास भइसकेपछि इन्ट्रान्स किन लिन पर्यो? मेरो विचारमा यो तुरन्त खारेज गर्नुपर्छ, इन्ट्रान्स प्रणाली खारेज गर्नुपर्छ। किनभने एसीको अथवा 12 क्लासको मार्केटै त्यहाँ के अरे उसको मार्कसिटमै छ नि उसको योग्यता। त्यस कारणले गर्दा आज त्यो पनि कारण छ विद्यार्थीहरू बाहिर जानुको, इन्ट्रान्सको कारण पनि छ। त्यसपछि अर्को आज तपाईँ हेर्नुहोस् त, मेडिकल क्षेत्रमा हेर्ने हो भने मेडिकल क्षेत्रमा एउटा तपाईँको चाहिँ कलेज हुन्छ 200 जना पढाउने, तर उसलाई कोटा दिएको हुन्छ 20 जना। पास हुन्छन् विद्यार्थी तपाईँको चाहिँ 10,000, 12,000, 15,000, कोटा छैन। हो, यसको विरुद्ध हामी लड्नु छ। अहिले बागमती प्रदेश सरकारले उच्च शिक्षालाई अगाडि बढाउँदै गर्दा उच्च शिक्षाको लागि विश्वविद्यालयहरू स्थापना गर्ने नीतिमा जाँदाखेरि हामीले अहिले यी कुराहरूलाई उठाएका छौँ। यो तपाईँको इन्ट्रान्स खारेज गर्नुपर्छ र पढ्न चाहने जतिलाई नर्स, डाक्टर, अरू प्राविधिक जति पढ्न चाहनुहुन्छ तिनलाई पुरै पढ्न दिने व्यवस्था राज्यले गर्नुपर्छ भन्ने, सरकारले गर्नुपर्छ भन्नेमा हामी लागेका छौँ। त्यसैले अब म छोटोमा आएँ,
मुख्यमन्त्रीज्यू, दोस्रो चरणमा जाउँ, सकियो भने।
मैले सकेँ।
हस् हस्,
हेटौँडाको बाटोको कुरा उहाँले जो गर्नुभयो, वास्तवमा अहिले कान्ति लोकपथ चाहिँ हामीले बनाउन सक्दैनौँ, त्यो कुरा मैले यहाँलाई प्रष्टै भन्नुपर्छ। अहिले हामीले एकदम जब म सरकारको नेतृत्वमा आइसकेपछि जोरदार ढङ्गले अहिले हामीले विशेष गरी भैँसेबाट तपाईँको चाहिँ भीमफेदी हुँदै कुलेखानी हुँदै तपाईँको एउटा फाखेलबाट जाने बाटो, एउटा सिस्नेरीबाट जाने बाटो, अर्को तपाईँको चाहिँ चखेलबाट मातातीर्थ जाने बाटो, यो तिनटै बाटो अहिले युद्ध स्तरमा काम भइराखेको छ।
तत्काल हुने उपचारको क्रममा पनि प्राइभेट क्लिनिकमा तुरुन्तै हुन्छ, तर हेटौँडा हस्पिटलबाट रिफर गरिन्छ। त्यसको चाहिँ प्रभावकारिता कहिले हुन्छ होला?
सटिक। स्वास्थ्यमा केही हामीले सुरुमा पनि ब्रिफिङमा उतारेका थियौँ कि तुलनात्मक रूपमा यो प्रदेशमा स्वास्थ्यमा केही पहल कदमीहरू चाहिँ अघि बढेको देखिन्छ। उहाँको प्रश्न जेन्युन छ, यसमा रेस्पोन्स लिइहालौँ, किनभने स्वास्थ्य नै अलिकति हामीले उज्यालो पाटो मानिरहेको थियौँ।
प्रश्न आयो।
होइन, यसमा मैले अघि पनि भने उहाँको यो सुझाव हो, यसलाई हामीले राम्रो गराउनुपर्छ। अझ तपाईँहरूलाई भएको इन्फर्मेसनहरू हामीलाई दिनुहोला र यसलाई हामी हेटौँडा अस्पताललाई चाहिँ हामी एक नम्बर अस्पताल बनाएरै चलाउँछौँ र यसमा कुनै विवाद छैन। यहाँहरूले देखेका हामीले सुधार गर्नुपर्ने कुराहरू, सरकारले गर्नुपर्ने कुराहरू यहाँले पनि महत्त्वपूर्ण कुरा राख्नुभयो। यसलाई हामीले आगामी दिनमा कार्यान्वयन गर्छौँ। धन्यवाद।
मुख्यमन्त्रीज्यू, अब नि अलिकति यो काठमाडौँ केन्द्रीय राजधानी भएको मुख्य प्रदेशको यहाँ नेतृत्वमा हुनुहुन्छ, यही महानगर काठमाडौँ, यही प्रदेशको महानगर काठमाडौँ एकजना मेयरका कारणले निकै चर्चामा केही उपलब्धिहरू देखिएको भनेर त्यसका प्रोजेक्सनहरू पनि भइरहेका छन्। जनतामा एक खालको सन्तुष्टिको अनुभूति देखिन्छ। एउटा मेयरले त्यो तहको एउटा आशा ऊर्जा पैदा गर्न सक्छ भने मुख्यमन्त्रीका हकमा कहाँनिर समस्या छ कि त्यही तौलको त्यही बराबरीको, यद्यपि अब यो मुख्यमन्त्री र महानगरको प्रमुखको मैले तुलना गर्न खोजेको होइन, मुख्यमन्त्री पनि त्यसरी एउटा हाइलाइटमा आउने कामका हिसाबले यो केन्द्रीय राजधानी पनि भएको हिसाबले तपाईँलाई कहिले लोभ लाग्दैन?
होइन, मुख्य कुरा काम गरेर देखाउने कुरा हो। त्यसमा चाहिँ अब कामको हिसाबले भन्नुहुन्छ भने मैले अब आफूले आफैलाई धेरै प्रचार गर्न त हुँदैन, यहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो। यहाँ मिडियाका साथीहरू पनि हुनुहुन्छ। मैले अघि पनि भने, मुख्य कुरा भनेको हामी केही समयलाई प्रचारमा आउनलाई के गर्छौँ भन्ने कुरा ठुलो होइन, हामी के नीति बनाउँछौँ भन्ने कुरा ठुलो हो। मुख्य कुरा चाहिँ हाम्रो नीति, कुन नीति बनाएर हामी काम गरिरहेका छौँ भन्ने कुरा हो। यसरी हेर्दाखेरि बागमती प्रदेश सरकारले त एउटा 5 वर्षको हाम्रो कार्यकाल हो। हामी राजनीतिक यहाँ गठबन्धनको कुराहरू पनि उठ्यो। वास्तवमा गठबन्धन त अहिले गर्नै पर्ने छ। यो गठबन्धन भएन भने अर्को गठबन्धन गर्न पर्ने छ। कुनै पनि पार्टीको बहुमत त छैन, नमिलिकन सरकार त कसैको भन्दैन कि काङ्ग्रेस एमाले मिलेर बनाउनु पर्यो कि माओवादी एमाले मिलेर बनाउनु पर्यो, अथवा अहिले काङ्ग्रेस माओवादी मिलेर बनेको छ। यो त आवश्यकता हो, अहिले बाध्यता हो। त्यस कारणले त यो 5 वर्षको कार्यकाल हुन्छ हाम्रो सरकारको नेतृत्व, सरकारको त्यो हुन पनि सक्छ।
करण फेरबदलको उहाँले अलिकति आशंका व्यक्त।
त्यसलाई हामी चाहन्छौँ हामी यही गठबन्धनलाई अगाडि लिएर जान चाहन्छौँ र एउटा देशमा स्थायी सरकार दिउँ र 5 वर्ष कार्यकाल व्यतीत गरौँ भन्ने हाम्रो चाहना छ। त्यसैमा हामी लागिराखेका छौँ। मैले अहिले तत्काल गठबन्धन परिवर्तन हुन्छ भन्ने कुरा त मैले त्यो सम्भावना देख्दिनँ, मलाई त्यस्तो लाग्दैन, किनभने देशको अवस्था त्यो छैन अहिले, जनताले पनि त्यो चाहेका छैनन्। जुन सरकार बनेको छ यो जाओस् भन्ने नै छ।
मेरो प्रश्न चाहिँ मुख्यमन्त्रीज्यूलाई, यो प्रदेश सरकारको मुख्यमन्त्रीको जिल्ला धादिङ जिल्ला, अर्थमन्त्रीको जिल्ला नुवाकोट र भौतिक मन्त्रीको जिल्ला सिन्धुपाल्चोकमा मात्रै किन यो आर्थिक बजेटहरू खन्याएको र प्रदेशको राजधानी हेटौँडामा चाहिँ किन यो आर्थिक वर्षमा बजेटको प्राथमिकता दिएन भन्ने प्रश्न चाहिँ मेरो छ।
मैले 2074 सालमा लाइसेन्स रिन्यू गरेको थिएँ। त्यो लाइसेन्सको अब स्मार्ट कार्ड आइसक्यो, तर अहिलेसम्म मैले भौचरै लिएर हिँडिरहेको छु। दोस्रोचोटि पनि मेरो रिन्युअल भइसक्यो, स्मार्ट कार्ड चाहिँ मैले कहिलेसम्म पाउँछु?
प्रदेश मन्त्रालयका भवनहरू किन निर्माण हुन भइरहेका छैनन् र अब कतै शङ्का छ कि अब यहाँ प्रदेश रहन्छ कि रहँदैन भन्ने पनि जनतामा शङ्का छ। यो चाहिँ उहाँलाई प्रश्न।
एउटा प्रश्न चाहिँ बजेट किन कम भयो भन्ने कुरा मन्त्रीहरूको, मुख्यमन्त्रीको, अर्थमन्त्रीको र भौतिक मन्त्रीको जिल्ला मात्रै बजेट गयो भन्नुभयो। वास्तवमा त्यो कुरा चाहिँ अब मैले मन्त्रीहरूको जिल्लामा पावर भएका मान्छेहरूको जिल्लामा मात्रै बजेट लाने कुराको म आफै पनि विरोधी हुँ। मैले त्यसरी लगेको छैन, यहाँहरूले हेर्नुभयो हुन्छ। म अब अहिले त सम्भव भएन, म नकारात्मक छैन। तपाईँले भनेको कुरा यो प्रचलन छ, तर त्यो कुरा चाहिँ मैले चाहिँ त्यस्तो गरेको छैन र म आफ्नो क्षेत्रमा मात्रै बजेट खन्याउनुपर्छ भन्ने पक्षमा म छैन र मेरो त्यो छँदा पनि छैन। म यहाँलाई त्यो कुरा अनुरोध गर्न चाहन्छु। हामी हाम्रो बजेट किताब लिएरै पनि बहस गर्न सक्छौँ, त्यसमा अरूलाई पनि मैले सकेसम्म त्यसो गर्न दिएको छैन र म त्यो कुरा इन्कारै गर्छु। र जहाँसम्म हेटौँडामा बजेट परेन भन्ने कुरा छ, मकवानपुरमा ठुल्ठुला सडकहरू हामीले बनाउँदैछौँ। अब यही सहरभित्र त खासै धेरै माग पनि आउँदैन। मैले यहाँको मेयर साहेब र केही हाम्रा यहाँका मान्यज्यूहरूलाई मैले भनेको थिएँ, हेटौँडामा एउटा देखिने काम, विशेष गरी हेटौँडाको यो सहरभित्र देखिने काम प्रदेश सरकार र स्थानीय सरकारसँग बसेर गरौँ त, हामी सहलगानीमा छलफल गरौँ भनेको छु। उहाँहरू त्यसमा तयारी गर्दै हुनुहुन्छ। त्यसपछि प्रदेशको भवनहरू कहिले बन्छ भनेर दिदीले भन्नुभयो, एकदम ठिक कुरा उठाउनुभयो। हामीले भर्खर जग्गा प्राप्ति गऱ्यौँ। विशेष गरी यो हेटौडा उपमहानगरपालिका वडा नम्बर 17 को यो शिवम सिमेन्टको छेउमा रहेको जुन जग्गा छ 54 बिघा जग्गा, त्यो हामीले भर्खर प्राप्त गऱ्यौँ र त्यो प्रदेश सरकारलाई अब आएको छ र हामीले अब डिपिआर गरेर त्यसलाई यही आर्थिक वर्षमा प्रशासनिक भवनहरू हामी त्यहाँ निर्माण गर्दैछौँ।
यहाँ अहिले आडाइमा हुनुहुन्छ थपलिया सरले संसदमा भन्नुभएको थियो कि कर्मचारीहरूलाई दोष देखाएर उता आरोप सोझ्याएर तपाईँले आफ्नो कमी कमजोरीहरू ढाकछोप गर्न तल्लीन हुनुभयो एउटा। अनि यहाँ प्रतिपक्षीहरूले उठाएको चाहिँ प्रदेश सरकारको बजेट कार्यान्वयनको चाहिँ स्थिति दयनीय छ। यी दुईटा सवाल, एउटा चाहिँ कुनै घटनाक्रममा मामलामा होला तपाईँहरू कर्मचारीलाई दोष दिएर उम्किने प्रवृत्ति, अर्को बजेट कार्यान्वयनको दयनीय स्थिति, यसमा के रेस्पोन्स गर्नुहुन्छ?
पहिलो कुरा म यहाँहरूलाई के भनौँ भने अब हाम्रो बिचमा त्यस्तो धेरै ठुलो दरार त छैन। प्रतिपक्षी दलको नेता पनि यहीँ हुनुहुन्छ। अघि यहाँ जे जति कुराहरू उठ्यो वास्तवमा के छ भने तपाईँहरू राजनीति मुद्दामा त एकै ठाउँमा हुनुहुन्छ, तर प्रदेशको समृद्धिको मुद्दा नै एक ठाउँमा हुनुहोस् भन्ने तपाईँहरूको जो अपेक्षा छ, जनताको अपेक्षा छ, त्यसलाई म सम्मान गर्छु र हाम्रो बिचमा त्यस्तो ठुलो दरार छैन र हामी एकै ठाउँमै छौँ र प्रतिपक्षले राखेका विषयहरू, राखेका कुराहरूलाई मैले त्यसरी नकारात्मक रूपमा लिएको पनि छैन र लिनु पनि हुँदैन हाम्रो यो सिस्टममा। किनभने प्रतिपक्ष र सत्तापक्ष सँगसँगै हुन्छन् हरेक कार्यक्रममा, हरेक इस्युहरूमा, त्यसमा चाहिँ अलग छैन। त्यस कारणले गर्दाखेरि केही कुराहरू अघि पनि यहाँले उठाउनुभयो पूरक बजेटको कुरा, अलिकति बजेट बन्ने बेलामा हाम्रो बिचमा असमझदारी जस्तो भनौँ अथवा ठुलो असमझदारी पनि थिएन, यहीँ हुनुहुन्छ उहाँ र हामी सँगै नै थियौँ, ठुलो असमझदारी पनि थिएन हाम्रो बिचमा, हामी सँगसँगै थियौँ, तर केही त्रुटिहरू भए त्यसमा र त्यसपछि हामीले एउटा समझदारी पनि गऱ्यौँ। त्यो समझदारी कार्यान्वयन हुने क्रममा अब हामीलाई पहिलो कुरा त्यो कहाँबाट अवरोध हो भन्दा म यहाँहरूलाई भनौँ, हामीलाई पहिलो चाहिँ अख्तियारबाट एउटा पत्र आयो, त्यो पत्रले कार्यान्वयनमा जानलाई अलिकति अप्ठ्यारो कर्मचारी साथीहरूले मान्नुभयो। दोस्रो कुरा सर्वोच्च अदालतबाट एउटा अन्तरिम आदेश आयो, त्यसले पनि अप्ठ्यारो सिर्जना गर्यो। कतिपय सन्दर्भमा सरकारको पहल पुगेन होला, त्यो म त्यो कुरा स्वीकार पनि गर्छु, तर नियतको हिसाबले तपाईँको प्रतिपक्षलाई का मागहरू सम्बोधन नगर्ने, प्रतिपक्षका कुराहरू नसुन्ने भन्ने बागमती प्रदेश सरकारको नियत छैन। र मैले मेरो कमजोरी, मैले कमजोरी चाहिँ आफ्नो कमजोरी ढाकछोप गर्नलाई अरूलाई दोष दिएको पनि छैन। म सरकारको नेतृत्व हो, सबै जवाफदेही म आफै हुँ र मैले अन्त दोष दिएको छैन। हाम्रा केही टेक्निकल कुराहरू प्रतिपक्षी दलका साथीहरू र हामी सबैलाई त्यो अवगत छ।
सबैभन्दा पहिला मुख्यमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु, किनभने प्रदेशको मन्त्रालय बढाएर भए पनि केही कर्मचारी अथवा केही रोजगारी सिर्जना गरिदिनु भएको छ। तर अब कुरा के हो भने युवा पुस्ताहरू दैनिक पलायन भएको अवस्था छ। अब तपाईँको कार्यालयकै छेउमा रहेको कार्यालयमा पासपोर्ट गराउनेको सङ्ख्या निरन्तर लाइन देखिन्छ हामीले दैनिक। मेरो साथीहरू र मैसँग पत्रकारितामा अघि अघि दौडिरहनुभएका अग्रजहरू अब भिजाको प्रतीक्षामा मात्र हुनुहुन्छ।
मुख्यमन्त्रीलाई एउटा प्रश्न के छ भने बागमती प्रदेश सरकारलाई पर्सा राष्ट्रिय निकुञ्जको के कति आवश्यक छ? आवश्यक छ किन, छैन किन?
बागमती प्रदेश सरकारले 7 वर्ष यात्रा गर्दै गर्दा यो 7 वर्षको यात्रामा विगतको वर्षमा हाम्रो बजेट कहाँ खर्च भयो, कति खर्च भयो, त्यसले कति समृद्धि ल्यायो, समीक्षा गर्नुपर्छ कि पर्दैन? विगतमा जीएन सर पनि सत्तामा हुनुहुन्थ्यो प्रमुख दलको रूपमा, अहिले शालिग्रामजी हुनुहुन्छ। यो बिचमा अहिले उहाँले पाइन भनिरहनु भएको छ, हिजो उहाँले पाइन भनिरहनु भएको थियो कि यो पाएर पाइनको खेल कहिलेसम्म चल्छ? अनि अर्को कुरा, संसदमा चाहिँ तपाईँहरू आउने भत्ता खाने जाने मात्र हो कि त्यहाँबाट केही नीतिगत काम हुन्छ?
अब माननीय मुख्यमन्त्री शालिग्राम जमकटेलज्यूलाई म समय दिन्छु, उहाँको यो समापन मन्तव्य समेत हुनेछ। आएका प्रश्नहरू यहीँ अगाडिको साझेदार वक्ताहरूबाट पनि आएका विषयहरू पनि यहाँले सम्बोधन गर्दै हुनेछ र संसदीय समिति र त्यसको सभापति चयनको स्थिति पनि म प्लस गर्दै यहाँलाई म आफ्नो समापन मन्तव्यको लागि अनुरोध गर्छु।
धन्यवाद। पहिलो कुरा, यहाँ केही प्रश्नहरू आएका छन्, त्यसमा प्रश्नहरू दोहोरिएका छन्। दोहोरिएका प्रश्नहरूको मैले अघि पनि जवाफ दिइसकेको छु। यहाँ हाम्रो भाइले सोध्नु भएको छ यो विदेश जाने कुरा, यसलाई हामीले नीतिमा हल गर्नुपर्छ र नीतिमा हल गर्न खोजेका छौँ, योजनामा हल गर्न खोजेका छौँ। त्यसै गरी प्रदेश सरकारले दिने दुधको अनुदान के भयो भन्ने कुरा किन काटियो भन्ने यहाँको प्रश्न छ। त्यो काटिएको होइन। यहाँहरूलाई म आज सत्य कुरा भनिदिन्छु। हामीले 50 करोड राख्ने भनेर निर्णय गरेको, बाई मिस्टेक 5 करोड भएछ, त्यसलाई 50 करोड बनाउने हाम्रो निर्णय भइसकेको छ। दुधको पैसा काटिँदैन, यहाँहरू ढुक्क भए हुन्छ र त्यो काट्दैनौँ, त्यसलाई बढाएर लान्छौँ। त्यसै गरी अर्को कुरा, विशेष गरी पर्सा निकुञ्जको कुरा उठाउनुभयो, यो विषय अत्यन्तै संवेदनशील छ। हेटौँडा विशेष गरी यो मकवानपुर यो पर्सा राष्ट्रिय निकुञ्जबाट जो पीडित हुनुहुन्छ उहाँहरूसँग हामी धेरै पटक बसेका छौँ। यहाँका राजनीतिक दलहरू मान्यज्यूहरूसँग धेरै पटक बसेर हामीले साझा रूपमा एउटा धारणा बनाएर सम्माननीय प्रधानमन्त्रीज्यू र त्यसै गरी यतापट्टि वन मन्त्रालयलाई पनि हामीले अवगत गराएका छौँ। त्यसका केही कानुनी कुराहरू छन्। मैले सुनेअनुसार त्यो कानुनी रूपमा त्यो तयारी हुँदैछ र यही अहिलेको जुन यो हिउँदे अधिवेशनमा कानुन बन्छ र त्यो कुराहरू, किनभने कानुनले चाहिँ व्यवस्था गरेका कुराहरू फेरि कानुन नबनाइकन त त्यसलाई हामीले सुधार्न सक्दैनौँ। त्यतातिर सरकार अगाडि बढेको कुरा मैले जानकारी पाएको छु र मलाई लाग्छ यसमा हामी प्रयासरत छौँ र हामी निरन्तर सिरियसली लागिराखेका छौँ भन्ने कुरा म राख्न चाहन्छु। र यो यसमा चाहिँ तपाईँले यो सीमा हेरफेरको कुरा पनि छ यसमा, जुन हामीले निरन्तर उठाउँदै आएको कुराहरू हुन्, यति राख्न चाहन्छु। अर्को तपाईँको हाम्रो पत्रकार गणेश दुलाल भाइले अलिकति कुरा राख्नुभयो, सुझावको लागि धन्यवाद छ। त्यसमा मैले धेरै जान चाहन्न। र अन्तिममा अब मैले हाम्रो यहाँ उपस्थित सबै हाम्रो विज्ञ जो हाम्रो सर हुनुहुन्छ उहाँसहित यहाँ सहभागी सबैलाई मेरो चाहिँ एकदम म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र हामीले हाम्रो सोच्ने तरिका फरक छ अलिकति, र हामी निराशा र नेगेटिभ कुराहरू बढी गर्छौँ, त्यो कुराबाट चाहिँ हामी मुक्त हौँ। अहिले मैले हरेक कार्यक्रममा जाँदाखेरि माननीयहरू निराशा पोख्ने, अनि मन्त्रीहरू पनि उस्तै परे निराशा पोख्ने, अनि विज्ञहरू निराशा पोख्ने, अनि उत्साहित चाहिँ जनता हुनुपर्ने, सम्भावना देखाउनु पर्यो। सम्भावनै सम्भावना छ हाम्रो, हामी सक्छौँ भन्ने कुरा देखाउनु पर्यो, हामी सक्छौँ भन्ने कुराबाट हामी अगाडि बढ्नु पर्यो। निराशा नबाँडौँ, यत्रो सम्भावना भएको देशमा पहिलो कुरा म यो राख्न चाहन्छु। दोस्रो कुरा विज्ञ सरलाई पनि म भन्न चाहन्छु, ल मलाई कृषिको नीति बनाएर तपाईँ दिनुहोस्, म कार्यान्वयन गर्छु, नत्र भने मैले बनाएको नीति ठिक छ, कार्यान्वयन गर्न सहयोग गरौँ न सबैले। किनभने म त भन्छु सर नीतिको अभाव छ हाम्रो विज्ञ जस्तो तपाईँलाई म यहाँ समय छैन, म अलिकति बहसै गर्न चाहन्छु यो विषयमा। संसारको विकासको मोडेल पढेर आउने विज्ञहरूले हामीलाई के सुझाव दिएका छन्? सरकारलाई गाली गर्ने भन्दा केही गरेका छन् विज्ञहरूले? संसारमा विकासको मोडेल हाम्रो जस्तो सानो पुँजी भएको मुलुकले विकासको मोडेल कस्तै बनाउनु भनेर हामीलाई विज्ञहरूले दिन्छन्? पचासौँ ठाउँमा तपाईँको चाहिँ थोरै बजेट, लाखौँ ठाउँमा थोरै बजेट छर्न लाउने त विज्ञहरू पनि होलान् नि। त्यसैले हामीलाई नीति बनाएर दिनुहोस् त। त्यसैले मैले अहिले भन्ने गरेको छु, केन्द्रीकृत काम गरौँ, अब धेरै ठाउँमा नछरौँ, एक पटकमा एउटा काम गरौँ, एउटा क्षेत्रको काम गरौँ र हामी उपलब्धि हासिल गरौँ, मैले यो भनेको छु। त्यसैले विज्ञ सरहरूले राम्रो सुझाव दिनुहोस्, म चाहिँ कार्यान्वयन गर्न एकदम तयार छु। र अरू सबै तपाईँहरू बागमती प्रदेशको सरकार हेटौँडामै छ, यहाँहरू जतिखेर पनि हामी कहाँ आउन सक्नुहुन्छ, सुझावहरू दिन सक्नुहुन्छ। राम्रो सुझावलाई म अत्यन्तै सकारात्मक ढङ्गले लिन्छु। समस्या परेर आउने जनसमुदायहरू साथीहरूको कामलाई मैले तुरुन्तै तपाईँको चाहिँ ठाउँको ठाउँ मैले एक्सन लिएको छु र काम पनि गरिदिएको छु। त्यसैले यहाँहरूको राम्रो सल्लाह सुझावलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र अन्तिममा उहाँले प्रदेश सभाको समितिहरू कुरा उठाउनुभयो, यो विषय प्रदेश सभाभित्रको कुरा हो र राजनीतिक सहमति यसमा आवश्यक छ र हामी एउटा राजनीतिक सहमतिमा पुगेका पनि छौँ। अब यो महिनाभित्रमा हामीले सकिन्छ, हामी सहमतिबाट, सकिएन भने प्रक्रियाबाट गएर हामीले समितिका सभापतिहरू टुङ्ग्याउने भन्ने हाम्रो अस्तिको सर्वदलीय बैठकको निर्णय छ। मलाई लाग्छ हामीले 10 दिन भनेका छौँ, म त्यो पनि भन्छु, 10 दिन भनेका छौँ। 10 दिनभित्रमा सहमति भएन भने हामी प्रक्रियाबाट जाने भन्ने हाम्रो सहमति छ। यो महिनाभित्रमा प्रदेश सभाका सबै समितिहरूले सभापति पाउनुहुन्छ, त्यो कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अन्तिममा यो कार्यक्रम आयोजना गरेर विशेष गरी बागमती प्रदेश सरकारका आफ्ना धारणाहरू, त्यसै गरी प्रतिपक्षी दलको नेताले पनि आफ्नो धारणाहरू राख्नुभयो, विज्ञ सरले, यहाँ सहभागी सबैले जनस्तरबाट उठ्ने कुराहरू जो सुझावको रूपमा दिनुभएको छ त्यसलाई म प्रदेश सरकारको एउटा मार्गदर्शनको रूपमा लिने कुरा र व्यवहारबाट यहाँहरूको अपेक्षालाई सम्बोधन गर्ने कुरा यहाँहरूको बिचमा व्यक्त गर्दै र यहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। हस्त नमस्कार।
दर्शकवृन्द, न्यूज 24 टेलिभिजनको प्रस्तुति सिधा कुरा मुख्यमन्त्रीको यो मञ्चबाट आजको पावर न्युज प्रस्तुत गरिएको छ। बागमती प्रदेश राजधानी हेटौडाबाट बिदाई, नमस्कार।